Hello guys, welcome to my new vlog. आज चाहिँ हामी अब काममा जानलाई निस्किन लाग्यौँ। 5 बजे उठेर खानासाना पकाएर सब टिफिनमा प्याक गरेर मैले यहाँ चाहिँ दाइले प्याक गर्नु हो। अनि कपडाहरू चाहिँ हाम्रा लाउने कपडाहरू चाहिँ झोलामा हाल्छौँ अनि त्यसपछि चाहिँ बल्ल निस्किन्छौँ हामी, उहीँ गएर लगाउँछौँ। अनि अब यहाँका श्रीलङ्काकाहरू चाहिँ सबै एउटा गाडीमा गइसके। अब हामीलाई ल्याउन चाहिँ यहीँको आउँछ, रोमानियन आयो। ल ऊ चाहिँ आयो। अब चाहिँ हामी टक्क यहाँबाट निस्किन्छौँ। यहाँ जाडो चाहिँ -7 छ। पहिला लाइटहरू अफ गरौँ, सबै बत्तीहरू। ल बत्तीहरू अफ भयो, निस्क्यौँ। ए हामीलाई लाने गाडी चाहिँ यही हो। अब हाम्रा सामानहरू चाहिँ डिक्कीमा यहाँ हाल्ने, अब यहाँबाट चाहिँ निस्किने। अनि अहिले चाहिँ हामी यहाँ मार्केटमा आइपुगेछौँ कि यहाँ मार्केटमा, यो लिटिल मार्केट भन्ने। जाँदा चाहिँ हामी काममा जाँदा चाहिँ लिटिल मार्केटमा रुकाउँछ, अनि घर फर्किँदाखेरि चाहिँ पेनी भन्नेमा। यहाँ चाहिँ जति ढिलो होस् चाँडो होस् समयसँग त्यति धेरै मतलब राख्दैन, यहाँ चाहिँ रुकाएरै छोड्छ के। साला झोलै भुलेर हिँडेको म त फेरि। हुन त केही यहीँ रहन्छ साँझैसम्म गाडी, फरक त पर्दैन। लगाउँछु। यहाँ चाहिँ सबै मान्छेहरू चाहिँ यहीँ भेला हुन्छन् सबै। अनि त्यसपछि चाहिँ अब यहाँबाट चाहिँ ठ्याक्क 8 बज्ने बित्तिकै सबै कपडा सपडा लाएर रेडी हुन्छन्। त्यसपछि सट्ठ निस्किने। अब 8 बज्यो, उनीहरू चाहिँ निस्के। अब हामी चाहिँ इलेक्ट्रिसियन हो दाईहरू, अनि हामी चाहिँ यिनीहरूलाई चाहिँ कामको मेसो जाउन्न। मलाई पहिलो दिन आएर भन्दै थियो यो वायरिङ गर्नु भनेर। अब यहाँ चाहिँ म पहिला सुरुमा चाहिँ सबै मार्क सार्क लगाइदिन्छु अनि वायरिङ गर्ने मिलेर। चलो आ जाऊ। अनि यहाँ चाहिँ बताइदिने कोही पनि हुन्न, यताउति काम गर यहाँ हुन् भन्ने कोही होइन। यहाँको अहिलेकोलाई चाहिँ सबै केटाहरूलाई चाहिँ कामसाम लगाउने मै नै हो। यिनीहरूलाई चाहिँ अलि मेसो पर्दैन के कामको, त्यही भएर चाहिँ मैले मार्क सार्क लगाइदिन्छु, यताउति मैले भन्छु नि गर्छन्।
क्या लाइफ लगाता है तुम?
यही हो र काम चाहिँ यही हो। अब कोही हुन्न। अब यहाँ हिजो चाहिँ हामीले गर्दा गर्दा छोडेको यहाँ थियो। अब चाहिँ ओ भैया आइँदैन न यार, यो हिजो चाहिँ यतना गर्दा गर्दा छोडेको थियौँ, मार्क लाउन लाग्दा लाग्दा। अब फेरि यहीँबाट काम समात्छौँ। अब चाहिँ मैले उतातिर मार्क लगाइदिएँ, अनि यहाँतिर मार्क, यहाँ चाहिँ माथि अब त्यतातिर मार्क लगाइदिएँ, अब यतातिर मार्क लगाएँ। अब चाहिँ यहाँ उता मार्क लगाएर यता आएर अब चाहिँ यहाँ सुता हान्छ यस्तरी। मारो सुता मारो मारो थोडा। यहाँ चाहिँ मैले अलिकति काम गरेँ, गर्दा गर्दा चाहिँ मलाई अन्त बोलाएँ, त्यही भएर म चाहिँ अब यहाँबाट चाहिँ अन्त काममा जान्छु। यिनीहरूले चाहिँ यहीँ गर्छन्, म चाहिँ गएँ अन्त। अहिले चाहिँ म चाहिँ त्यहाँबाट निस्केर यो अहिले चाहिँ अन्त कामको लागि हिँडेको। अब चाहिँ ठ्याक्क गइन्छ त्यहाँ, त्यसपछि के काम लगाउँछ। यहाँ चाहिँ ट्राफिक बहुत हुन्छ कि अहिले त यतिखेर त त्यति धेरै हुन्न, तर बिहानको टाइममा चाहिँ बहुत धेरै हुन्छ। पढ्ने विद्यार्थीहरू सबै काम काममा निस्किने हुन्छन्, त्यही भएर हिजो हामीलाई 2 घन्टा लागेको थियो काममा पुग्न, नत्र पनि नर्मल्ली आधी घन्टा पुगिन्छ केही ट्राफिक भएन भने। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। अहिले चाहिँ मलाई चाहिँ यहाँ ल्याएर आए। यो चाहिँ ठुलै फ्याक्ट्री जस्तो हो कि के हो, के के उत्पादन हुन्छ यहाँ चाहिँ थाहा छैन। पुरै आगो लागे जस्तो है ठाउँ पनि पुरै। यहाँ मैले उजारो। अब चाहिँ अरू कुरो चाहिँ अहिले ट्याक्क यहाँ के गर्नु नलाउँछ त्यसपछि देखाउँछु। यसको भित्री माहौल चाहिँ यस्तो है, पुरै यिनी सामानहरू उठाउने मेसिन हो कि के हो नि, सबै यस्तै मेसिनहरू राखेछ। यो चाहिँ यता भित्र गयो अब जम्मै सँगसँगै। यहाँ चाहिँ पहिलोपटक अलि ठुलो टाइपको वायरिङहरू देख्न मिल्यो के, अलि फ्याक्ट्री टाइपको वायरिङ, पुरै तारै तारको जन्जाल छ है। यो चाहिँ के मिस, यो चाहिँ यहाँ के नि केही चलाउने मेसिन होला यो। एम्पियर मिटर छ, भोल्ट मिटर चाहिँ छैन, भोल्ट त यहाँ माथि देखाउँदो। यसको बारेमा त यसले अध्ययन गर्नुपर्छ अलि समय, नसक्ने होइन सकिन्छ मस्तसँग।
तर अलि बेर चाहिँ टाइम लाग्छ यसलाई चाहिँ। अहिले चाहिँ हामी चाहिँ यहाँबाट अब निस्किन लाग्यौँ। यहाँ चाहिँ त्यही बक्सहरू देखेको थिएँ, तिनी बक्सहरू चाहिँ लोड गर्नलाई तिनी साबुनहरू, साबुन नै यहाँ त तिनी सरापहरू अनि तिनी नुहाउने स्याम्पूहरू अनि अगडम बगडम चाहिँ प्याक गरेर गाडीमा। अनि त्यसपछि चाहिँ अब चाहिँ यहाँबाट निस्किन लाग्यौँ। पऱ्यौँ। यस्ता यिनी के के हुन् के के नि मुखामा लाउने केमिकलहरू, यिनी डन्डीफोर सन्डीफोर आउँदा साबुन, स्याम्पू, अगडम बगडम सराप सराप सबै। अहिले चाहिँ हामी चाहिँ फर्केर यहाँ आइसक्यौँ यही कम्पनीमा। अहिले चाहिँ 1 बजे छ। अनि हामीले चाहिँ उहाँ गयौँ, तिनी सरापहरू, साबुनहरू, साबुन भन्दा नि सराप र लिक्विडहरू चाहिँ सब गाडीमा हाल्यौँ। अनि त्यसपछि चाहिँ उहाँको गाडी सबै ल्याइयो। अनि त्यही हामी बस्ने रुमको साइडमा बस्छ जुन रोमानियन, त्यो र म गएको थियौँ, त्यसैले गाडी चलाएको थियो। अनि अहिले ल्याएर चाहिँ त्यसैको रुममा चाहिँ लगेर छोडेर फेरि फर्केर यहाँ आइसक्यौँ। अब चाहिँ म फेरि अब यहीँ काम गर्छु। अब मैले यहाँ चाहिँ खाना तताउन हालिदिएँ। अझै म नास्ता खान्छु टक्क टिफिन बक्स। अनि त्यसपछि चाहिँ बल्ल एकैछिन रेस्ट गर्छु र बल्ल काममा लाग्छु। अहिले बजेछ 1, अहिले लाग्छु होला लगभग 2 बजेतिर। अहिले चाहिँ दाईहरूले चाहिँ यहाँ काम गर्दै हुनुहुन्थ्यो माथिल्लो तलोमा, यसको ठ्याक्कै माथिल्लो तलोमा। अनि माथिल्लोतिर तालोतिर चाहिँ भ्याइयो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ यसमा अब चाहिँ यताबाट फिनिसिङ गर्दै गर्दै जान लाग्यो कि, त्यही भएर चाहिँ उता काम गर्दै थियौँ। उताबाट पहिले सुरुमै डाइरेक्ट यतातिर रहेको भ्यो भनेर यतातिर बोलाएछ दाईहरूलाई, म उता गएको बेला। अनि दाईहरूले चाहिँ यतातिर गरेर भ्याउनु भयो लगभग। अब यहाँ चाहिँ भ्याइयो। अब चाहिँ तल्लोमा जान्छौँ, यो तलकोमा। अब चाहिँ त्यहाँबाट सामान तल लान्छौँ अनि त्यहाँ तल गएर गर्ने। तर यहाँ तल गएर गर्नै पर्छ भन्ने होइन, आज नगरे नि केही फरक पर्दैन। तर यहाँ हामी आफै बस्दा बस्दै बोर हुन्छौँ, त्यही भएर चाहिँ तल गएर नि गर्छौँ, नत्र एउटै रुममा पुरै दिन कटाए पनि केही फरक पर्दैन। ल अब चाहिँ हाम्रो चाहिँ काम साम भ्याइयो है। अब सामानहरू चाहिँ मैले यहीँ छोडेँ। यो टोपी लानु पऱ्यो, चस्माहरू चाहिँ यहीँ छोडिदिने, पन्जाहरू, धुने कपडाहरू चाहिँ लानु पऱ्यो। अहिले चाहिँ म चाहिँ यहाँ रुममा आइसकेँ। अनि अघि चाहिँ हामीलाई उहाँ मलाई चाहिँ उहाँ लोड गर्न लगाएको चाहिँ यिनी थियो यस्ता यिनी चाहिँ स्याम्पूहरू अनि यिनी चाहिँ सरापहरू। अनि हामीलाई पनि देखाइ एउटालाई यो दाइलाई, यिनी दुईवटा दाइलाई पनि एउटा यो हाले, एउटा यो हाले। अनि मलाई पनि सबैलाई, मलाई श्रीलङ्काकालाई अनि सराप चाहिँ दुई दुईवटा देखा, अनि भाँडा माझ्नको लागि चाहिँ एउटा देखा। अनि त्यो गाडीभरि चाहिँ हामीले यिनै सामान भरेर लिएर आएको। अनि ठ्याक्कै त्यो अर्को रोमानियनले राखेछ त्यहाँ। अनि भ्याइयो भने चाहिँ फेरि अब टाइम मिलाएर फेरि दिइरहेको छ अरे। कुरो चाहिँ सुन्नमा त्यही आहा। ल आजलाई चाहिँ यति नै।